हेलो, म चाहिँ अहिले जस्ट म बस्ने रुमको अलिक अगाडिपट्टि है, यो नयाँ रेस्टुरेन्ट है, स्विमिङ पुल भएको खोलेको छ र म चाहिँ त्यहाँ आएको छु है। र म पनि यत्रो भयो खोलेको, अहिलेसम्म आएको थिइनँ र आज चाहिँ म यहाँनिर यसो घुम्नु आएको है, ड्युटीबाट रिल्याक्स गर्नुको लागि है। तपाईँलाई म यहाँको नजारा देखाउँछु, हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् न, कति मजाले के अरे फुटबल खेल्ने ग्राउन्ड पनि बनाएको छ है। यो सबै ग्रासहरू चाहिँ सबै डुप्लिकेट ग्रासहरू लगाएको हो। यसलाई चाहिँ भन्छ अब इनर फुटबल ग्राउन्ड है। र कति राम्रो छ लाइट्सहरूले गर्दा। यहाँ चाहिँ अब बेलुका पनि है आरामले खेल्न सकिन्छ, किन भन्दाखेरि यहाँ माथि हेलोजन लाइटहरू लगाएको छ। र खेलिसकेपछि है गरम भयो, थाक्यो भने चाहिँ यहाँ आएर तपाईँले स्विमिङ पनि गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर स्विमिङ पुल छ है। यो चाहिँ अब ठुलोहरूको लागि भएको यो, उतापट्टि चाहिँ सानो नानीहरूको लागि छ। यहाँ आएर तपाईँले फुटबलको मजा पनि लिन सक्नुहुन्छ। माथि बसेर है क्याफे पनि छ, त्यहाँनिर तपाईँले टी, कफी, स्न्याक्सहरू है, तपाईँलाई के खानु मन लाग्छ त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। किनभने खेलेपछि भोक लाग्छ लाग्छ है। हेर्नुहोस् न कति मजाले बनाएको छ। र हेर्नुहोस् है, नानीले खेल्ने स्विमिङ पुल यति दामी छ। यहाँ चाहिँ एकदमै आरामले रिल्याक्स गरेर तपाईँले बस्न सक्नुहुन्छ है। अघि मैले भनिहालेँ, यता चाहिँ ठुलोहरूको लागि हो, यो चाहिँ नानीहरूको लागि हो है। र तपाईँहरू पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मोक्तान गाउँ पर्छ है, वार्ड नम्बर 14 है, हेल्थ सेन्टर, म्युनिसिपालिटी अफिसले खोलेको नयाँ हेल्थ सेन्टरको अलिकति माथिपट्टि आइसकेपछि तपाईँले यो जग्गालाई एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले फुटबलको मजा लिन सक्नुहुन्छ, स्विमिङको मजा लिन सक्नुहुन्छ, टी कफीको मजा लिन सक्नुहुन्छ। सो आउनुहोस्, यहाँ आएर तपाईँले मजा लिनुहोस् है। यहाँ आएर कसैलाई पनि यहाँनिर नयाँ स्विमिङ पुल, क्याफे कहाँ खोलेको छ भनेपछि तपाईँलाई सबले एड्रेस भनिदिइहाल्नुहुन्छ है। र म पनि ड्युटीबाट थाकेर आएर चाहिँ एक कप कफी खानु पऱ्यो भनेर चाहिँ म पनि यो जग्गामा आएको छु र मलाई चाहिँ एकदमै शान्ति है, रिल्याक्स लाग्यो। र तपाईँ पनि आउनुहोला। Bye bye.